यो फोटोमा त मलाई तपाईँलाई देखाउन मन लाग्यो। अलिकति थाइल्यान्ड जाँदाखेरि हामीलाई यसरी राइटरहरूको एसिया पेसिफिक राइटरहरूको एउटा भेला भएको थियो थाइल्यान्डमा। यसपालि मलाई निमन्त्रणा थियो। अनि के भनिएको थिएन हामीलाई पहिले तपाईँको कल्चरल ड्रेस चाहिँ लाएर आउनुहोस् है भनेर भनेको थियो। जीवनमा के भन्छ दौरा सुरुवाल, जीवनमा दौरा सुरुवाल नलाइएको थियो न सिलाइएको थियो। अनि त्यो बेलामा सिलाइ लाए राम्रै लाग्छ जस्तो लाग्यो आफूलाई चाहिँ भनौँ न एक प्रकारले। ओके, सो मैले यहाँ छोटो मेरो अलिकति हल्का फुल्का परिचय तपाईँलाई दिएको। अनुवाद, यो निलो किताब जुन तपाईँको हातमा छ यो चाहिँ मैले अनुवाद गरेको किताब हो। यो चाहिँ इनफ्याक्ट त्यहीँ थाइल्यान्ड जाँदाखेरि अन्तिममा छुट्ने दिनमा 10 मिनट चाहिँ एउटा मान्छेसँग भेट भयो। त्यत्रो 5 दिनको सम्मेलनमा कुराकानी केही पनि भएन, यसो भेट भयो। भेट गर्दै जाँदाखेरि त्यो मान्छे चाहिँ टिन्डेल हाउस, जो विलियम टिन्डेलले चाहिँ स्थापना गरेको एउटा उनको नाममा स्थापना गरेको संस्था, उनीहरूले पब्लिस गर्दैछ इङ्ल्यान्डबाट। अनि उनीहरूले मलाई चाहिँ तपाईँ अनुवाद गर्न चाहनुहुन्छ भने PDF मलाई पठाइदियो। मैले भने म त पैसा लिएर अनुवाद गर्ने मान्छे, म सित्तैमा त अनुवाद गर्दैन, फ्रिल्यान्सर हो, कुनै संस्था आबद्ध हुन्न भने। अनि तिमी कति पैसा लिन्छौ भनेर भने। अनि मैले रेट दिएँ। म अब त्यसो भने म त फ्रिल्यान्सर हो, तपाईँले मलाई पैसा दिनुपर्छ, पैसा दियो भने म अनुवाद गर्दिनँ, म जोसुको पनि यही गर्ने हो, मेरो आफ्नो एउटा तरिका छ, मेरो यस्तो रेट हो। नेपाली सङ्घ संस्थाको लागि आफ्नो रेट छ, सार्कको लागि आफ्नो रेट छ, त्योभन्दा बाहिरको आफ्नो रेट, तिनवटा रेट छ मेरो चाहिँ। अच्छा पक्का हो त्यो। नेपाली सङ्घ संस्थाको लागि, सार्कको लागि टिकटिङ त्यस्तै हुन्छ क्यारे होइन, त्यही भएर अनि पठाइदिएँ। उनीहरूले एग्री गर्यो। अनि 3 महिनाको टाइमिङ थियो, 3 महिनामा मैले अनुवाद गरेर भेजेँ। सकेसम्म नयाँ नियम अनुसार अनुवाद गरिएको छ। यो चाहिँ कम्प्लिटली अनुवाद गरिएको पुस्तक हो। मेरो लास्ट अनुवाद मध्येमा पर्छ, लगभग अनुवाद गरिएको टेक्स्ट हो। यो जुन प्रेजेन्टेसन छ, यो प्रेजेन्टेसन तयार पार्नको लागि मैले 7वटा व्याकरण A to Z पढेँ भनौँ न एक प्रकारले कम्प्लिटली। तर यसको अधिकांश आधार चाहिँ यो किताबलाई, प्रज्ञा नेपाली शैक्षणिक व्याकरण, यो किताबको चाहिँ मेन फोकस। अनि यिनीहरू जुन किताब छ, यो किताब, त्यसपछि गएर यो किताब, यो चाहिँ अहिलेको सरी यो र अर्को देखिरहेको छ यो यहाँ, यो चाहिँ अहिले 11-12मा पढाइरहने। प्लिज कम ब्रदरहरू, ल आउनुहोस्। मङ्गलराज अधिकारी टियुको प्रोफेसर। अनि यो किताब अब भन्नु त भनिएको छ तपाईँको बिएड दोस्रो वर्षको लागि, तर खोलेर हेरेर भाषा चाहिँ थर्ड क्लास रहेछ भनौँ न एक प्रकारले। त्यो नेपाली व्याकरण सिकाउन खोजेको यति धेरै त्रुटि छ कि यसमा चाहिँ म दङ परेँ भनौँ न एक प्रकारले। समग्रमा यी सबै किताबहरू पढेर लिटरल्ली मैले झन्डै 2.5 महिनामा 77 घन्टा लाग्यो सबै किताब पढ्नको लागि। 70 घन्टा कम्प्लिटली पढेँ मैले, कम्प्लिटली 70 घन्टा पढेँ। अनि यो सबैको पृष्ठ चाहिँ 2287 पृष्ठ रहेछ, सबै A to Z cover to cover पढेर अनि यो प्रेजेन्टेसन चाहिँ तयार पारिएको। र यीको लागि अहिले प्रयोग गरिएको अहिलेसम्मको लेटेस्ट चाहिँ यही हो। पहिला तपाईँले याद गर्नुभयो भने नेपाली बृहत् शब्दकोश मात्रै भन्थ्यो, अब अहिले अगाडि प्रज्ञा भन्ने शब्द थपेर यसलाई चाहिँ प्रथम बनाइएको छ, प्रज्ञा नेपाली बृहत् शब्दकोश। र यहाँ तपाईँले हेर्नु प्रथम संस्करण भनेको छ। पहिला 9 दशौँसम्म पुग्यो, त्यो सिद्धियो अब बृहत् शब्दकोश। तर त्यसकै अपडेटेड हो, नाम मात्रै फरक हो, त्यही बृहत् शब्दकोशको अपडेटेड भर्सन हो र प्रज्ञा प्रतिष्ठानले छाप्छ यो। र तपाईँलाई कतिको जानकारी छ, उनीहरूले भर्खर एउटा सूचना गरेर यो 79को लेटेस्ट हो, अहिले हामी 81मा छौँ, अर्को एउटा नयाँ निकाल्न खोज्दैछ र केही त्यस्ता सल्लाह सुझाव कुनै शब्दहरू एड गर्नुपर्छ भने उनीहरूले सुझाव मागिरहेको छ। अहिले सूचना जारी गरिरहेको छ नेपाल प्रज्ञा प्रतिष्ठानले। बाइबल सोसाइटीलाई चाहिँ अब हामीले घचघचाइरहेको छौँ, लौ लौ बाइबलका कतिपय शब्दहरू लगेर हाल्नु पर्यो बृहत् शब्दकोशमा। जस्तै अब बृहत् शब्दकोश हामीले पल्टायौँ भने मण्डली भन्ने शब्द त छ, तर हामीले जुन अर्थमा प्रयोग गर्छौँ त्यो अर्थ चाहिँ छैन। अनि अब येशू ख्रीष्ट, पुनरुत्थान, मण्डली, चर्च जस्ता क्रिस्चियन सर्कलमा हामीले बढी प्रयोग गर्ने शब्दहरू हाम्रो अर्थसहित चाहिँ लैजानु पर्यो भन्ने कुरो चाहिँ उठेको छ। अब त्यसमा को तात्नु पर्ने त्यो चाहिँ कोही पनि तातिया चाहिँ छैन जस्तो लाग्छ, तर एउटा आधिकारिक निकाय चाहिँ जानुपर्ने हुन्छ, इन्डिभिजुअल गएर चाहिँ हुँदैन। सो अनि मैले प्रेजेन्ट गरिरहँदा तपाईँको मनमा जिज्ञासा प्रश्न आयो भने हात उठाउन सक्नुहुन्छ है। यो चाहिँ मजाले, यो चाहिँ क्लास जस्तै हो है। ओके, या तपाईँ यहाँबाट चेक गर्नु होला।
यो एप्समा पनि पाउँछ होला।
अनि सबै हाम्रो टेक्स्टहरू चाहिँ सबै चाहिँ करेक्सन गरिएको छ।
के अरे सर, यो के अरे नेपाली भाषाको त त्यो मैले कहाँ देखेको थिएँ, त्यो भट्टहरूले, भानुभक्त आचार्यहरूले रुल बनाएको त्यो के हो?
प्लिज, त्यो धेरै पुरानो हो त्यो। सुरु सुरुमा मलाई थाहा भएसम्म चाहिँ के चन्द्रिकाले चाहिँ सुरुमा नेपाली व्याकरणको हिज्जे सम्बन्धी कुराहरू निकाले, त्यही अपडेट हुँदै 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 आएको। अनि नेपाली भाषा व्याकरणको लागि त अहिले संस्थै छ नि नेपालमा, प्रज्ञा प्रतिष्ठान, आधिकारिक नेपाल सरकारको आधिकारिक संस्था भनेको नेपाल प्रज्ञा प्रतिष्ठान, उनीहरूले गर्ने हो। अनि तिनीहरूकै आधारमा टियुले पछ्याउने हो, जनशिक्षा सामग्री केन्द्रले किताबहरू छाप्ने हो। अनि त्यसकै आधारमा जति पनि हामी प्रेस भन्छौँ, प्रेसले पनि अहिले के शैली नाम गरेर एउटा पुस्तिका नै निकालेको छ, मसँग छ, लगभग 100 पेज जतिको छ होला, 77 पेज जस्तो लाग्छ मलाई। अनि प्रेसका जति पनि मिडियाकर्मी साथीहरू छन् उनीहरूलाई स्ट्रिक्टली त्यो फलो गर्नको लागि चाहिँ सुझाव दिएको छ। अनि त्यो सबै नियमहरू चाहिँ यसमै आधारित रहेछ तयार छ नेपाली बृहत शब्दकोश। सो अनि हाम्रो बुकहरू यसमै आधारित छ। तर बाइबललाई पढिरहँदाखेरि चाहिँ कता कता हराएको जस्तो छ। अनि म त्यही कुराहरू चाहिँ ल्याउन चाहन्छु है त। ओके, यो 2077को यो अहिलेसम्म आएको लेटेस्ट। अनि यो चाहिँ जुन शब्दकोश जुन टिमले निकाल्यो तिनीहरूकै मान्छेले निकालेको व्याकरण हो कि यिनीहरू चाहिँ। सो त्यसको अर्थ धेरै कुरो चाहिँ मिल्छ नेपाल प्रज्ञा प्रतिष्ठान। सो यति भनिसकेपछि अब हामीले नेपाली भाषामा व्याकरण हिज्जेको कुरो गरिरहँदाखेरि चाहिँ हामीलाई थाहै छ कि नेपाली भाषा प्रायः जसो हामीले प्रयोग गर्ने शब्दहरू चाहिँ संस्कृतबाट आएको छ। त्यसैले नेपाली भाषाको बारेमा अध्ययन गर्दाखेरि नेपाली भाषामा प्रयोग गर्ने शब्दहरूलाई कति भागमा विभाजन गरिन्छ, तिनीहरूका के के रुलहरू हुन्छन्, निकै संक्षिप्त रूपमा सँगसँगै बुझाउने हिसाबले म तपाईँलाई भन्छु। जति पनि नेपाली भाषामा हामी शब्दहरू प्रयोग गर्छौँ तिनीहरूलाई साधारणतया तीन भागमा विभाजन गरिन्छ। एउटालाई तत्सम भन्छ, अर्कोलाई तद्भव भन्छ, अर्कोलाई आगन्तुक भन्छ। तत्समको परिभाषा एकदम सिम्पल छ। जब हामी संस्कृत भाषाबाट जस्ताको तस्तै नेपाली भाषामा प्रयोग गर्छौँ नि कुनै पनि शब्द, त्यो तत्सम भयो। एकदम इजी। संस्कृत भाषाबाट जस्ताको तस्तै प्रयोग गरियो भने त्यो तत्सम हुन्छ। उदाहरणको लागि हामी अग्नि भन्ने शब्द प्रयोग गर्छौँ, त्यो शब्द के हो? अब तत्सम भयो। विज्ञान भन्ने शब्द प्रयोग गर्छौँ, त्यो तत्सम हो, संस्कृतको शब्द हो, त्यो नेपाली शब्द होइन त्यो। अनि संस्कृत तत्समलाई कसरी चिन्ने, मेरो त भोलिको प्रेजेन्टेसनमा आउँछ, बाँकी नै छ, तर अहिले यति मात्र जानु कि जति पनि शब्द हामी संस्कृतबाट जस्ताको तस्तै प्रयोग गर्छौँ त्यो तत्सम। अनि के छ भने नेपाली भाषालाई चाहिँ संस्कृत भाषाले डोमिनेट गरेको कारणले गर्दा तत्सम सम्बन्धी जति पनि नियम छ त्यसलाई बदल्न पाइँदैन भन्ने छ। अनि तत्समको नियम तत्सम अनुसार नै जानुपर्ने हुन्छ कि जे छ। त्यही भएर हामीले शब्द हेर्दा पनि त्यो तत्सम हो कि तद्भव हो, यदि हामीलाई कन्फ्युज छ भने शब्दकोशमा जाने हो, त्यसको नियमअनुसार चाहिँ लेख्ने, त्यो नियम छ पहिलो। दोस्रो तद्भव भन्छ। तद्भव भनेको चाहिँ संस्कृतबाट रूप बदलेर अथवा अपभ्रंश भएर नेपालीमा आएको। जस्तै तपाईँले आगो भन्ने नेपाली शब्दलाई हेर्नुभयो भने यो चाहिँ अग्निबाट आएको हो क्या। अग्नि भनेको चाहिँ अब के हुन्छ, तत्सम हुने भयो। आगो भनेको चाहिँ के हुन्छ अब तद्भव भयो। अनि तद्भव भन्ने शब्दको लागि आफ्नो एउटा नियम छ व्याकरण। सो यो तत्सम, तद्भव र आगन्तुक यो तिनवटा शब्द घरिघरि आइरहन्छ अहिले पछाडिको धेरै रुलहरूमा। एटलिस्ट तपाईँले के मेन्टालिटी बनाउनु, तत्सम भनेको संस्कृतबाट जस्ता आएको, तद्भव भनेको संस्कृत भाषाबाट रूप परिवर्तन भएर आएको शब्द, र तेस्रो क्याटेगोरीलाई हामी आगन्तुक भन्छौँ। नेपालीमा हामीले संस्कृतभन्दा अरू शब्द अरू भाषाबाट पनि युज गर्छौँ। जस्तै उदाहरणको लागि कम्प्युटर, यसो अङ्ग्रेजीबाट आयो हाम्रो लागि। संस्कृतभन्दा अरू जुनसुकै भाषाबाट आएको शब्दलाई चाहिँ आगन्तुकमा राख्छ क्या त्यसलाई। सो नेपाली भाषामा शब्द स्रोतको अध्ययन गर्दा यी तिनवटा, तत्सम, तद्भव र आगन्तुक, यी तिनवटा। अनि के हुन्छ भने तत्समको लागि एउटा नियम छ, अनि तद्भव र आगन्तुकको लागि एउटा अर्को नियम छ। के शब्द चलाउन मिल्छ, कुन हिज्जे चलाउन मिल्छ, त्यसको ह्रस्व दीर्घ के हुन्छ, त्यो छुट्टा छुट्टै नियम छ कि दुइटाको लागि। अनि तत्समको नियम, तत्सममा जति पनि छ त्यो अलरेडी इस्टाब्लिस नियम छ, त्यो हामीले चलाउन पाइँदैन, केही गर्नै सक्दैनौँ हामी त्यसको लागि। त्यो जे नियम छ कण्ठ गर्ने, त्यो अनुसार अगाडि बढ्ने हो। अनि तद्भव र आगन्तुकको लागि छुट्टै नियम बनाइएको छ, अनि शब्द चिनेर त्यो अनुसार चाहिँ लेख्नुपर्ने चाहिँ छ। That's it. So अब यी शब्दहरू कसरी चिन्ने, म तपाईँलाई त्यो चाहिँ भोलि अलिकति प्रेजेन्ट गर्न चाहन्छु। तर यहाँनिर विशेष गरेर नेपाली भाषा अहिले कतातिर गइरहेको छ ती कुराहरू चाहिँ मैले ल्याइदिएको छु। अब बाइबलमा तपाईँले हेर्नुभयो भने कैयौँ शब्दहरू एकदम अपमानजनक छ क्या, एकदमै खेदजनक छ।
अन्धो, विधवा जस्ता कुराहरू। अनि प्रेस अथवा मिडियाले चाहिँ के भनेको छ भने यति सबै शब्दहरू चाहिँ लेख्न पाइँदैन भनेर क्लियरली किटान गरेको छ। अनि अपाङ्गता भएका सङ्घ संस्थाहरू जे जति खोलेको छ उनीहरूले चाहिँ यतिसम्म भनेको छ कि तपाईँले सुन्नुभएको छ, एकजना काठमाडौँमा एउटा सुन्दर ढोका भन्ने संस्था छ, विशेष गरी उनीहरू अपाङ्गताहरूको बिचमा नै काम गर्छन्। अनि त्यहाँको सिइओलाई म चिन्छु, उहाँले त्यतिसम्म भनेको छ अब बाइबलमा अपाङ्गता भएका शब्दहरू सुधारेर हामी मुद्दै हालिदिन्छु भनेको छ, मुद्दै हालिदिन्छु भनेर भनेको छ, अपमान भयो हाम्रो लागि भनेको छ। अनि म अहिले बाइबल संशोधनको कोर टिममा पनि बसेर काम गरिरहेको छु। त्यसो भने अपाङ्गता, अपाङ्ग भन्न पनि पाइँदैन रहेछ उनीहरूको नियम अनुसार, अपाङ्गता भएका व्यक्ति भन्नु पऱ्यो, भनौँ न त अपाङ्ग भन्न पनि नपाउनु, त्यस्तो अनेक नियम हुँदो रहेछ। सो के गर्ने त भन्दाखेरि यो जुन प्रस्ताव गरिएको छ यो चाहिँ अपाङ्गता भएका अब नेत्रहीन महासङ्घ अरू सङ्घ संस्था जे छ उनीहरूले नै सिफारिस गरेका शब्दहरू हुन्। अनि बाइबलमा हामी पनि प्रयोग गरौँ भन्ने केसमा हामी अधिकांश युवा पुस्ताको चाहिँ यसमा सहमति भइसकेको छ। अलिकति पाको पुस्ताहरू हुन्छ नि एक दुईजना, हामी कोटीमा 7जना छौँ, 7जनामा एक दुईजनालाई यो अलिकति पछि राखेन अझै पनि बाइबलको शब्द पनि चेन्ज गर्न मिल्छ र भन्नेतिर उहाँको धारहरू छ। तर हामी यो पुस्ताहरू चाहिँ अन्धोलाई दृष्टिविहीन बनाऊ, विधवालाई एकल महिला बनाऊ। अनि यो एकल महिला भनिरहँदाखेरि कतिलाई के कन्फ्युज हुँदो रहेछ भने सिङ्गल वुमेन, त्यसो भने त अविवाहित नै भयो नि भन्ने हुँदो रहेछ। अनि यो ब्रिफिङ गर्दा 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 वास्तवमा तपाईँले शब्दकोश पल्टाएर हेर्नुभयो भने बिहे नगरेकोलाई एकल महिला कहिले पनि भन्नै मिल्दैन। उसलाई प्रयोग गर्ने शब्द त अविवाहित हो, त्यसलाई एकल महिला भन्न मिल्दैन भन्दै सुन्दाखेरि त एउटा महिला भन्ने जस्तो सुनिन्छ। तर तपाईँले केलाएर हेर्नुहोस्, शब्दकोश केलाएर हेर्नुहोस्, शब्दकोशले एकल महिला भन्ने शब्द राखिसकेको छ क्या, म तपाईँलाई देखाउन कोसिस गरिहालेँ, राखिसकेको छ। यसले राख्दाखेरि यसले एउटै मात्र परिभाषा दिएको छ। अनि त्यो परिभाषा भनेको चाहिँ तपाईँको एकल महिलाको परिभाषा भनेको पति परलोक भएकी महिला विधवा नारी। That's it. यसले अविवाहितको अर्थ दिँदै दिँदैन क्या। सो भनेको चाहिँ विधवा भन्ने शब्दले जे अर्थ दिन्छ एकल महिलाले पनि त्यही अर्थ दिन्छ। तर अनि यो क्षेत्रको मान्छेहरूले के भन्छ, विधवा भनेको चाहिँ अपमानित शब्द हो, एकल महिला भनेको चाहिँ आदरणीय शब्द हो भन्दो रहेछ। बाइबलमा चाहिँ आदरणीय शब्द हुनु पर्यो भन्ने उनीहरूको आवाज छ। त्यस्तो खालको बहिरोलाई चाहिँ बहिरा चाहिँ भन्नु मिल्यो, तर बहिरो भन्नु चाहिँ नमिल्दो रहेछ। I don't know यसको लजिक के छ, तर बहिरो भन्नु चाहिँ मिलेन पहिला। अनि गुङ्गो लाटो सम्बन्धी बोलाइ अपाङ्गता भएको व्यक्ति, लङ्गडो कुजोलाई शारीरिक अपाङ्गता भएको व्यक्ति, अन्धो गुङ्गोलाई दृष्टिविहीन र बोलाइ सम्बन्धी अपाङ्ग भएको व्यक्ति, पुड्को होचोलाई होचो भएका व्यक्ति। यो चाहिँ मान्छेको हकमा, तर पशु प्राणीको हकमा चाहिँ यो कुरो लागु हुँदैन। भनेपछि पशु प्राणीलाई चाहिँ अब अन्धो कोरडो जे भने पनि पाइँदैन।
सर, यो पत्रकारहरूले चाहिँ विशेष क्षमता भएका व्यक्ति भन्ने शब्द प्रयोग गर्छ कि के हो?
वास्तवमा त्यसको त त्यो शब्द पछिल्लो समयमा त्यो फरक क्षमता, विशेष क्षमता त्यो प्रयोग गर्न पाइँदैन भन्छ उनीहरूले।
फरक
ए, इङ्ग्लिसमा चाहिँ स्पेसली एबल, डिफ्रेन्टली एबल।
यस, मसँग त्यो 77 पेजको मिडिया प्रेसको गाइडलाइनै छ होइन, आवश्यक पऱ्यो भने हामी सर्कुलेट गर्न सक्छौँ होला। अनि त्यहाँ एउटा पछाडिपट्टि एउटा ठुलो टेबल नै छ, अपाङ्गता भएका व्यक्तिहरूको हकमा चाहिँ कुन शब्द प्रयोग गर्ने, कुन शब्द प्रयोग नगर्ने भनेर, अनि फरक क्षमता पनि प्रयोग गर्न पाइँदैन। त्यस्तो छ अहिले।
तर कुनै कुनै समय चाहिँ फेरि यो शब्दको खुबै वकालत गरिएको थियो, यही प्रयोग गर्ने भनेर।
यस, एकदमै सही कुरो तपाईँले भन्नुभयो, एकदमै। अनि यसमा के बुझ्न आवश्यक छ भने अब यो सधैँ रहन्छ भन्ने कुरा हामी अपेक्षा गर्नै सक्दैनौँ होइन, सक्दै सक्दैन।
सकिँदैन।
तर भाषाको नेचर नै it changes, यो बदली भइरहन्छ। अनि अब हाम्रो जिम्मेवारी उत्तरदायित्व चाहिँ के, मेरो बुझाइमा चाहिँ हामी भविष्य देख्न सक्दैनौँ होइन, तर वर्तमानमा के छ त्यसलाई त एड्रेस गर्नु पऱ्यो। भोलि चेन्ज भयो भने त्यही गरौँला, त्यो त थाहा छैन नि। सो फेरि चेन्ज भयो, तर अहिले के छ, अहिलेको लागि रुल के छ त्यही अनुसार नै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत बुझाइमा है।
हाम्रो के अरे टिबिएसको बाइबल चाहिँ कस्तो नेपालीमा अनुवाद भएको छ?
अब सुन्न त अब धेरै कुरो सुनिन्छ, यो लिटरल केजेबी हो भन्ने कुरा यताउता, तर मैले भाषा सर हेर्दाखेरि एक अध्याय हेरेँ, एक अध्यायमा सर हेर्दाखेरि लुका एक अध्याय मैले ओभर 50वटा व्याकरणको मिस्टेक। सो त्यो पनि
ए, यस्तो रहेछ सर, त्यो जुन टिबिएस चाहिँ थाहा भएको यो एल्सदाईहरूले निकालेको रहेछ।
हो, कालिम्पोङबाट आएको
अनि यो चाहिँ उता गर्ने कालिम्पोङबाट दानियल राई जुन नेपाल चाहिँ उहाँले गर्नुभएको रहेछ।
हो, हो।
अनि बाइबल सोसाइटीले विरोध गरेछ, फेरि योग्यता चाहिन्छ नि त। फेरि उनीहरूले फेरि योग्यता देखाएको ट्रान्सलेट चाहिँ उहाँले पनि गर्नुभएको हो।
त्यो भएर हिन्दी धेरै मिक्स छ कि त्यहाँनिर, हिन्दी नेपाली मिक्स छ, त्यो भएर स्पष्ट छैन।
या अहिले नेपाली भाषामा जति पनि बाइबल छ त्यसलाई म एक मुष्टमा राखिदिन्छु। त्यो सबैले व्यक्तिवाचक नामको हकमा नेपाल बाइबल सोसाइटीकै हिज्जेहरू प्रयोग गरिरहेको छ। त्यो सबै त्रुटि हो क्या। अनि यहाँ चाहिँ हाम्रो आवाज चाहिँ के भने नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेकै भाषा, चाहे मोसा होस्, यहोशू होस्, शमूएल, त्यो सबै चेन्ज गर्नुपर्छ भन्नेमा छौँ कि हामी चाहिँ। त्यो कुरो मैले एम्फोसाइज गर्छु, किन के कारण छ त्यो भन्ने कुरो चाहिँ, किन चेन्ज गर्नुपर्छ भन्ने कुरो चाहिँ आउँछ। त्यसपछि त्यो अरू त्यसको कपी गरेको कुराहरू चाहिँ आउँछ। ओके, let's see that. यदि मैले 2 नगाएँ भने मलाई यसो हात उठाउनुहोस् है, मोस्ट प्रोबेबली म जान पर्ने होला। के 3 बजे। अब तपाईँ हेर्नुहोस् है त, बाइबल पढिरहँदा मैले सबै बाइबलकै पदहरूबाट उदाहरण लिएको छु, किनभने यो चाहिँ बाइबल सोसाइटीलाई त्यही सुधार्नको लागि भनेर तयार पारिएको चाहिँ निर्देशिका हो। यो पद हेर्नुहोस् तपाईँ, हितोपदेश 21:4 लेखिएको छ, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टहरूका दियो यिनै हुन् जो पाप हो। तर नेपाली भाषाको व्याकरण हेर्नुभयो भने तपाईँले जो, जो जो, जोसुकै मानवीय सन्दर्भमा मात्रै प्रयोग गर्ने शब्द हो कि यो तिनटै। जे, जे जे, जेसुकै मानवेतर भनेको मान्छेभन्दा बाहिर, त्यो सन्दर्भमा प्रयोग गर्ने। जुन, जुन जुन, जुनसुकै दुवै सन्दर्भमा प्रयोग गरिन्छ नेपाली भाषाको नियममा। सो त्यो अर्थमा यहाँ चाहिँ जुन छ यिनीहरू, यो चाहिँ मानवेतरमा प्रयोग गरिरहेको छ क्या। अनि यहाँ जो लेख्न पाइँदैन, हुनुपर्छ के भन्छ, जुन हुनुपर्छ। सो मेरो प्रस्तुतिमा प्रायः प्रत्येक स्लाइडमा के हुन्छ भने यहाँ एउटा मुख्य व्याकरणको टपिक हुन्छ, त्यसपछि यहाँ एउटा रुल हुन्छ। अनि यो पहिले भनेको चाहिँ खासमा अहिले हामी जुन बाइबल प्रयोग गरिरहेका छौँ त्यसमा लेखिएको वचन हो यो चाहिँ। अनि रेड चाहिँ त्यो चाहिँ मिस्टेक चाहिँ यहाँ छ है भनेर देखाएको कुरो। अहिले भनेको चाहिँ अब संशोधन भएर आउने बाइबल हो तपाईँको चाहिँ। अब संशोधन भएर आउने बाइबल चाहिँ यस्तो हुन्छ र सुधारिएको चाहिँ यो भने रेडले चाहिँ यो जनाउँछ है। प्रायः सबैमा चाहिँ त्यही आउँछ।
त्यो आदि अनारको सट्टा नआउनु हुन्छ।
कुन चाहिँ
त्यो माथि घमण्डीको ठाउँमा तल अन।
अहिले तपाईँले के ध्यान दिनुहोस् भने मेरो विचारमा यहाँ प्रत्येक ङ नको पनि थुप्रै रुलहरू छ, त्यो सबै पार्ट पार्ट गरेर आउँछ। अहिले यो पदमा चाहिँ यो रेड मात्रै ध्यान दिनु होला, अरू चाहिँ आउँछ। त्यो ङको कुराहरू थुप्रै आउँछ, त्यसको रुलहरू पछाडि पनि आउँछ। तर अहिले प्रत्येकमा चाहिँ एउटा एउटा गरेर हेरेको छु, जोको साटो जुन हुनुपर्छ भन्ने मात्र हेर्नुपर्छ।
कस्तो याद नगरेको के त थाहै थिएन, नेपाली नपढेको नि।
ओके, अब तपाईँ हेर्नुहोस् है त अर्को रुल। यहाँनिर तपाईँ हितोपदेश 23:30 पढ्नु भने त्यहाँ के लेखेको छ, तिनीहरूकै जो मध्येमा बोलिरहन्छन् जुनहरू मिश्री मध्येको प्याला चाख्न थाल्छ।
अरे यस्तो मिस्टेक थियो
नेपाली भाषा जुनहरू भन्ने हुन्छ, हुँदै हुँदैन नेपाली भाषा।
अनि यत्रो वर्ष बाइबल पढेको कसले थाहै पाएन त यो त।
अब यहाँ त ए हजुर कसलाई व्याकरण थाहा छ र भने यहाँनिर
व्याकरण कसलाई थाहा छ?
अहिले मैले तपाईँलाई 1000भन्दा बढी मिस्टेक देखाइदिन सक्छु। जुनहरू भनेर लेखेको छ, नेपाली भाषामा जुनहरू भन्ने हुँदै हुँदैन, त्यो शब्दै हुँदैन क्या। सो किन हुँदैन भने बुझ्नुहोस् है त, नेपालीमा सर्वनाम जुनलाई एक वचन र बहुवचन दुवैका लागि प्रयोग हुने भएकोले यसमा हरू थपेर बहुवचन बनाइँदैन। मैले 3जना मान्छे भेटेँ जुन असल थिए भन्न पाइयो, मैले एकजना मान्छे भेटेँ जुन असल थिए अथवा जो असल थिए, नो प्रब्लम। भनेपछि चाहिँ त्यो जुन भन्ने जुन शब्द छ त्यो एक वचनलाई पनि प्रयोग हुन्छ, बहुवचनलाई पनि, त्यसमा हरू थपिँदैन। अहिले बोलचालमा कहिलेकाहीँ मान्छेले ल्याउँछ, तर त्यो व्याकरणिक दृष्टिकोणमा चाहिँ गलत हो भन्न खोजेको। ओके, अर्को यहाँनिर ठुलो च्यालेन्ज, जस्तै पूर्ण प्रतिशत व्याकरणमा अलिकति म यहाँ तपाईँलाई व्याकरण कुरो गरिरहँदाखेरि भाषा चाहिँ नेपाली भाषा जसले अनुवाद गर्यो, नेपाली भाषामा ल्यायो अङ्ग्रेजीबाट, वास्तवमा त्यसरी अङ्ग्रेजीमा ल्याउँदाखेरि उनीहरूलाई के ज्ञान भएको जस्तो मलाई लागेन भने प्रायः सबै डुप्लिकेट गरिदिएको छ अङ्ग्रेजीबाट नेपालीमा, कमाधरि पनि डुप्लिकेट गरिदिएको छ क्या धेरै कुराहरू चाहिँ।
हो, कमा छुटेको छ
तर के जान्नु आवश्यक छ भने नेपाली भाषाको व्याकरणको आफ्नो नियम छ, अङ्ग्रेजी भाषाको आफ्नो नियम छ, ग्रिकको आफ्नो छ, हिब्रूको आफ्नो नियम छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँले टेन्सकै कुरा गर्नुभयो भने अङ्ग्रेजीमा मेनली 3वटा टेन्स हुन्छ, पास्ट, प्रेजेन्ट, फ्युचर, र त्यसलाई चार चार भागमा विभाजन गरिन्छ र टोटल 12वटा बनाइन्छ। नेपालीमा हामी 3टा भनेर विभाजन गर्छ, नेपालीमा 2टा विभाजन गर्छ खासमा चाहिँ, भूत र अभूत भन्छ नेपालीले, त्यहाँबाट सुरु हुन्छ।
दुइटा।
अनि अभूतमा वर्तमान र भविष्य राख्छ क्या नेपालीले, त्यसै जान्छ नेपाली व्याकरण चाहिँ। भन्नको चाहिँ फेरि भूत वर्तमान भविष्य नै हो, तर भूत वर्तमान भविष्यमा नेपालीमा वर्तमान र भविष्यमा 3-3वटा मात्रै हुन्छ कि नेपाली भाषा, भूतलाई चाहिँ 5वटामा राख्छ।
हामी भूतमा के भन्छौँ? सामान्य भूतकाल भन्छौँ, अपूर्ण भूतकाल भन्छौँ, पूर्ण भूतकाल भन्छौँ, अज्ञात भूत भन्छौँ हामी, अभ्यस्त भूत, पाँचवटा भन्छौँ नेपाली। अङ्ग्रेजीमा हुँदैन यो। सो अङ्ग्रेजीको आफ्नै प्याटर्न छ। अनि प्रेजेन्ट र फ्युचरमा हामी तिन तिनवटा राख्छौँ। हाम्रो जस्तै present continuous, past continuous, future continuous भने नेपाली भाषा त्यो हुँदै हुँदैन, त्यो त टेन्सै हुँदैन नेपाली भाषामा। सो अब त्यसलाई चाहिँ पक्ष भन्छ नेपाली भाषामा काललाई। अब यहाँनिर जस्तै पूर्ण पक्षमा भनेको थियो, भनेको छ, भनेको हुनेछ। अब यहाँ समस्या के छ भने तपाईँले बाइबलमा सबै जोडेको छ क्या यहाँनिर चाहिँ। अब जस्तै भन्दै थियो, भन्दैछ, भन्दै हुनेछ भन्ने भने तपाईँ नेपाली बाइबलमा सबै जोडेको छ यहाँनिर, यो जोडेको तपाईँ देख्नुहुन्छ, यो जोड्न पाइँदैन भन्ने नियम छ। सामान्य भविष्यमा भन्ने छ, यो जोडेको तपाईँ देख्नुहुन्छ। व्याकरण भाषामा हामी त्यसलाई पदयोग र पदवियोग भनेर भन्छ, जोड्ने नजोड्ने, दुईवटा शब्दलाई कहाँ जोड्ने कहाँ नजोड्ने भन्छ। जस्तै उदाहरण हेरौँ है तपाईँलाई, यहाँ हेर्नुहोस् है त, भजन सङ्ग्रह 4:6 बाइबलमा लेखिएको तपाईँले हेर्नुहुन्छ, धेरैले सोध्दैछन्। यो हेर्नुहोस् त, यो अपूर्ण वर्तमान काल हो, यो अपूर्ण वर्तमान काल, यो दुइटै सोध्दै र छन् जोडिएको छ। तर व्याकरणको नियमले के भन्छ भने जोड्न पाइँदैन भनेर सोध्दै छन् यस्तो हुनुपर्छ भनेपछि सो यो पदवियोग र पदयोगको नियममा पर्ने कुरा हो। अर्को तपाईँ हेर्नुहोस् यहाँ लुका 17:28 लोतका दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए जोडेको थियो, हेर्नुहोस् अपूर्ण भूतकाल, तर हुनुपर्ने के हो, खाँदै थिए, जोड्न पाइँदैन भन्ने नियम। ल यसको त्यो पक्ष सम्बन्धी हामी सामान्य भविष्यमा हेर्नुहोस्, तपाईँ भजन 2:8 हेर्नुभयो भने मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु, दिनेछु, तर हुनुपर्ने यस्तो तुल्याइदिनेछु, सामान्य भविष्य जोड्न पाइँदैन।
के पढियो त्यत्रो वर्ष?
बाइबल सर अब भनेको 2081-82बाट प्रकाशन हुने बाइबलमा चाहिँ
ठ्याक्कै ठ्याक्कै कहिले पब्लिस हुन्छ भनेर ठ्याक्कै अहिले नै त्यसै भनिसक्न सक्दैन, तर निकै कोसिस चाहिँ पहिलेदेखिको टार्गेट चाहिँ 81को अन्त्यसम्म गर्ने कि भन्ने कोसिस हो। तर त्यो कामको रफ्तार हेरिरहँदाखेरि म आफै कोर टिममा भएको कारणले गर्दा मैले जति इन्फर्मेसन पाएको छु, हामीले हाम्रो काम सकेका छौँ भनेको चाहिँ यो हिजो चेन्ज जो जसलाई पार्ट दिएको थियो, हामीले के गरेको थियौँ भने एउटा ग्रिक एक्सपर्ट अर्को हिब्रू एक्सपर्ट, उहाँहरूले सबै ग्रिक हिब्रू भ्याउनु भयो। त्यसपछि हामी भाषा, नेपाली भाषा चेक गर्ने हामी 3 जना थियौँ। त्यसमा मेरो जिम्मेवारी चाहिँ, मलाई दिएको जिम्मेवारी चाहिँ तपाईँको नहेम्याको पुस्तकदेखि मलाकीको पुस्तकसम्मको त्यो सबै किताबको हरेक शब्द भाषाको एङ्गलबाट हेरेँ, त्यो जिम्मेवारी चाहिँ मेरो। अनि उत्पत्तिदेखि एजरासम्मको डाक्टर बालकृष्ण शर्माको उहाँले हेर्ने, नयाँ करार सबै चाहिँ सेरेसीले हेर्ने। सो तिनजनालाई त्यसरी डिभाइड गरिएको थियो। 3 महिनाको समय दिएको थियो, मैले 2 महिना 9 दिनमै भ्याइदिएँ, सिद्ध्याइदिएँ भने मेरो काम ल सिद्धियो भने मैले बुझाइदिएँ भनौँ न, एउटा सिद्धियो, पुरै भ्याइदिएँ। तर कस्तो हुन्छ भने हामीले जुन सफ्टवेयर चलाउँछौँ बाइबल संशोधनको लागि, हामीले प्याराटेक्स भन्ने सफ्टवेयर युज गर्छौँ। यो चाहिँ वर्ल्ड वाइड नै युज गर्ने हो, फेरि युनाइटेड बाइबल सोसाइटीहरूले नै युज गर्ने, एसआइएलले युज गर्ने, वर्ल्ड वाइड नै रिकगनाइज सफ्टवेयर भनौँ न एक प्रकारले बाइबललाई काम गर्दाखेरि त्यहाँ प्याराटेक्स भन्ने। त्यो प्याराटेक्समा काम गर्दाखेरि चाहिँ त्यो भित्र छिरेर एडिट गर्ने हक एकजना मात्रै हुन्छ कि भाइ, त्यस्तै नै बनाएको हुन्छ, सबैलाई दिइँदैन कसैलाई पनि त्यो सबैले, किनभने त्यो धेरै कन्फ्युजन आउने भएको कारणले गर्दा एकजना टेक्निसियन हुन्छ जसलाई हामी मेन एडिटर भनेर भन्छौँ। मेनली उनको काम चाहिँ टेक्निकल पार्ट हुन्छ। तर अब हामीलाई चाहिँ एडिटरकै रोल दिएको हुन्छ, तर हामी टेक्स्टभित्रै गएर बाइबलभित्रै गएर हामी चेन्ज गर्न सक्दैनौँ। तर त्यो थुप्रै अप्सन हुन्छ, कमेन्ट भन्ने हुन्छ एउटा, अनि त्यो कमेन्टमा हामीले लेख्ने यस्तो बनाऊ यस्तो बनाऊ भन्ने हामीले, अनि त्यो टेक्निसियनले हाम्रो सुझाव गरेर चाहिँ उसले त्यो सच्याउनु पर्ने हुन्छ। अब हामीले हाम्रो सबै सुझावहरू भ्याइसकेका छौँ, हामीले दिइसकेका छौँ, टेक्निसियनले अहिले काम गर्दैछ। त्यो कहिले सिद्ध्याउँछ त्यो बाइबल सोसाइटीको आफ्नो काम। हामीलाई जुन एग्रिमेन्ट दिएको छ त्यो चाहिँ भ्याइदिएका छौँ। सो 2081को आशा हो, तर मोस्ट प्रोबेबली भ्याइँदैन जस्तो लाग्छ। केही पोइन्टहरूमा चाहिँ एग्रिमेन्ट हुन बाँकी नै छ केही पोइन्टहरूमा। सो अलिकति 2082सम्म जान्छ होला मेरो विचारमा, त्यस्तो छ। या अरू के थियो अरे टाइमिङको
भनेपछि बाइबल अलिक पछाडि नै किन्न पर्ने।
अलि पछाडि। सो तपाईँ किन्ने तयारीमा हुनुहुन्छ, मेरो सल्लाह चाहिँ अहिले किनि नहाल्नुहोस् यो पुरानो बाइबल चाहिँ। अनि हाम्रो किताबहरू जो हामीले यहाँ पब्लिस गरेका छौँ, निकालेका छौँ, यो सबै चाहिँ हामी यो अहिले जुन अपडेटेड भएको छ त्यो व्याकरणको नियमअनुसार छापेको छ।
आफ्नो बाइबलमा अन्डरलाइन गरेर पढेको हुन्छ सर।
कस्तो लाग्छ क्या
औ भन्नेवाला।
पहिलोपटक नेपाल बाइबलले छापेको 97 भनेको तपाईँ बुझ्नु 27 वर्ष अगाडिको।
उहाँको बाइबल हेर्नुहोस्, नकेरेको ठाउँ केही छैन, अन्डरलाइन यताउता भएको छ। अनि उहाँले भन्छ, सर म त्यो बाइबल छोड्नै मन लाग्दैन भनेको रहेछ। अब मैले हेर्नु पऱ्यो भने त्यो के भन्छ, एउटै पेजमा हेर्ने पनि त्यो 50-60वटा मिस्टेक देख्छु कि मैले चाहिँ। अब त्यो मान्छेले प्रचार गर्दा के हालत होला जस्तो लाग्छ क्या मलाई त्यो। सो अपडेट हुनु पऱ्यो त्यो बाइबल। अब मैले भन्ने चाहिँ त्यो बाइबल म्युजियममा लगेर राख्ने मात्रै हो क्या, हाम्रो त्यो इतिहासको लागि मात्रै हो। तर युज गर्नको लागि हामीले प्रयोग गर्नु थुप्रो मिस्टेक सिकाइदिन्छ मान्छेहरू, थुप्रो मिस्टेक सिकाइदिन्छ। मेरो कारण छ हिजोको भने म बाइबल स्कुलमा विद्यार्थीहरूलाई विषयहरू पढाइरहँदाखेरि कतिपय चाहिँ बाइबलको पदहरू कण्ठ गर्न लगाउँछु क्या। अनि मेरो रुल चाहिँ के छ भने बाइबलको पद कण्ठ गर्दाखेरि चाहिँ तिमीहरूले बाइबलको पद कण्ठ गर्दाखेरि चाहिँ ह्रस्व दीर्घ पूर्णविराम कमाधरी हेर्नुपर्छ है भन्छु क्या मैले। बाइबलको पद धेरै हुँदैन, 3-4वटा जति हुन्छ कण्ठ गर्नुपर्ने पद चाहिँ कमाधरी कण्ठ गर्नुपर्ने हुन्छ, किनभने हामी यसलाई परमेश्वरको वचन मान्छौँ। त्यो घोकाउँदै आयो, कति आयो कति आयो। अनि अब जस्तै अपोलोजेटिक्सको हैसियतले अब पहिलो पत्रुस 3:15 त कण्ठ क्या, तिमीहरू भएको आशाको विषय कसैले सोधपुछ गऱ्यो भने त्यसको जवाब दिनु सधैँ तत्पर बस्छ, तर यो काम नम्रता श्रद्धा साथ कण्ठ विद्यार्थीलाई कण्ठ गर्न लगाउँथ्यो। अनि मैले पढ्दै आएको बाइबलमा त्यो सोधपुछ भन्ने छ, त्यो पु चाहिँ दीर्घ छ क्या, त्यो सोधपुछको हिज्जे चाहिँ कति कण्ठ त्यो दिमागमा त छाप परिसकेको थियो, पु दीर्घ, सोधपुछ लेख्दा पनि पु दीर्घ हुन्छ। कुनै बेला गएर शब्दकोश हेरेर त रसो रहेछ त्यहाँ, सुन्नुहोस् है, रसो रहेछ। त्यहाँबाट मलाई बाइबलको हिज्जेमा डाउट लाग्न थाल्यो क्या, किनभने बाइबल पढ्दाखेरि मैले चाहिँ वचन मात्र पढ्दैन थिएँ, हिज्जे पनि पढ्थेँ क्या, स्पेलिङ पनि। धेरै जस्तो किताब हातमा लिइरहने किताब त बाइबल नै हो नि त आखिरीमा, बिहान दिउँसो बेलुका बाइबल जहाँ जाँदा त्यही बोकिरहन्थ्यो। जानेर नजानेर थुप्रै कुरो दिमागमा मिस्टेक घुसाइसकेको छ क्या। अनि अब त्यो निकाल्नको लागि चुनौती छ। त्यही भएर बाइबल सुधारलाई घचघचाउनु पर्ने एउटा कारण पनि हो। तिमीहरू बाइबल सुधार, हाम्रा छोराछोरीले बाइबल पढ्छन्, हाम्रा विद्यार्थी हाम्रो बाइबल स्कुलमा यही पढ्छ, तिमीहरूले दिएको बाइबलले थुप्रै गल्ती कुराहरू सिक्यो, यो सुधार गर्नु पऱ्यो भन्ने हिसाबले 8 वर्ष लागिसक्यो प्रोजेक्ट सिद्धिएको छैन भनौँ अहिलेसम्म। यो 2016बाट सुरु भएको प्रोजेक्ट हो, तर म चाहिँ भर्खरै इन्ट्री मात्रै गरेको।
अनि सर यो के अरे अब यो नयाँ बाइबलमा अब त यति धेरै चेन्ज देखिन्छ नि त होइन, खल्लो खल्लो हुँदैन भने हामीले पढ्दा
सुरुमा मान्छेलाई मैले भने अब सुरुमा बाइबल आउँदाखेरि नेपाली बाइबल हो कि होइन क्या भन्ने चाहिँ एकपल्ट झट्का चाहिँ आउँछ, त्यो झट्का चाहिँ आउँछ।
त्यही त, त्यो त
अझ यहाँ थुप्रै रुलहरू हेर्दै जानु न, त्यो रुलले तपाईँलाई दङ बनाउँछ चाहिँ भनौँ न प्रकारले। ओके ओके। सो अब सङ्ख्या सम्बन्धीमा आफ्नो नियम छ अहिलेसम्म। अब अहिलेको नियमले के भन्छ, एक्जिस्टिङ नियम 3 बाहेक सङ्ख्यावाचक सबै शब्दका आदि भनेको सुरु है, सुरु र मध्य भनेको बिचमा ह्रस्व लेख्ने र अन्त्यमा दीर्घ लेख्ने। अब 30 लेख्दाखेरि सबै अङ्कमा अब पहिला हामीले दीर्घ लेखिरहेको थियो यताबाट, अब यस्तो लेख्नु पऱ्यो। 32 लेख्दाखेरि हामीले दीर्घ लेखिरहेको थियौँ, अब बिचमा यसरी ह्रस्व, यो चाहिँ पहिले नै यस्तो थियो। सुरुको र बिचको चाहिँ ह्रस्व लेख्नु पऱ्यो। सजिलो नियम छ, जति पनि सङ्ख्या छ नेपाली भाषामा सबै ह्रस्व हानिदिनु, अन्तिममा दीर्घ हानिदिनु, that's it, त्यति सजिलो छ नियम। तर पहिलाको चेन्ज भएको छ, यो दीर्घ थियो, यो पनि दीर्घ थियो, अब ह्रस्व पर्छ भन्न खोजिएको है। अब विद्यार्थी कृत्यको नियममा हेर्नुहोस्, विद्यार्थी क्रिया नेपाली भाषामा तपाईँले भजन 5 को 11, तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् भनेर उ देख्नु चाहिँ दीर्घ हो नेपाली भाषामा, तर यो बिचको चाहिँ ह्रस्व लेख्नुपर्छ भन्छ अहिलेको नियमले, त्यसरी ऊ हुनुपर्छ भने।
मैले नेपाली बाइबल पढ्दिनँ होला, भर्खरै बल्ल मैले बनाउनु।
तर अन्त्यमा चाहिँ दीर्घ नै, पहिले पनि दीर्घै लेखिन्थ्यो, अहिले पनि दीर्घै लेख्नुपर्छ, खानु जानु भन्ने चाहिँ छँदैछ। ओके, वचन सम्बन्धी नियम यो चाहिँ कतिजना अलिकति अनौठो पनि लाग्ला। वचन भनेको चाहिँ व्याकरणको भाषामा सिङ्गुलर र प्लुरल है, बाइबलको वचन होइन, यो चाहिँ पुलपिटको वचन पनि होइन, होइन। सो एकभन्दा बढी जनाउने सङ्ख्यावाचक शब्दमा खासै हरू लेखिँदैन नेपाली भाषामा। अङ्ग्रेजीमा अनिवार्य लेख्नुपर्छ। जस्तै हितोपदेश 30:15 हेर्नुहोस्, जुकाका दुई छोरीहरू छन् भनेको छ। यहाँ दुई आएको कारणले त हरू चाहिँदैन, जस्ट दुई छोरी।
अनि हरू चाहिँ कहाँ चाहिन्छ?
यस, जस्तै मानेको जान लागि तपाईँको सङ्ख्या छैन भने हेर्नु, जस्तै उदाहरणको लागि दुई थिएन उदाहरणको लागि, that's it.
ए छोरीहरू थिए। ए
हरूको धेरै ठुलो भ्यालु छ, तर सङ्ख्यावाचक शब्दमा चाहिँ। तर अङ्ग्रेजीमा फेरि अनिवार्य यस चाहिन्छ, फेरि टु डटर भन्न पाइँदैन अङ्ग्रेजीमा, टु डटर्स भन्नै पर्यो।
अँ टु डटर्स।
यो त अङ्ग्रेजी त उल्टा गरेको देखियो नि त।
अङ्ग्रेजीमा यास थप्नु भएन भने त्यसलाई मिस्टेक मानिन्छ, नेपालीमा यास थप्यो भने त मिस्टेक हुन्छ। बुझ्नु हुनुहुन्छ?
एनआइबी त
भाषाको भिन्नता।
यो त अङ्ग्रेजी उल्टा गरेको देखियो नि त नेपाली बाइबल त पुरै होइन, अङ्ग्रेजी
एनआइबी।
अङ्ग्रेजीले उल्था गरेको त हजुर, नेपाली बाइबल अङ्ग्रेजीबाटै ल्याएको हो,
ग्रामरलाई तानेको जस्तो देखियो कि।
एनआइबी।
ग्रिक हिब्रूसँग यसो चेक गरेको मात्रै हो। अनि त्यही भएर उसले यहाँ छोरीहरू बनाऊ नि त, यो
त्यही त छोरीहरू नहुनु पर्ने त नि।
छोरीहरू।
नहुनुपर्ने नियम अनुसार चाहिँ भन्न खोजेको। किन नहुने भन्दा दुई आयो सङ्ख्यावाचक। ओके, अर्को एउटा एकभन्दा बढी सङ्ख्या नाम कर्ता बनेर आएमा दुवै बहुवचन भएको खण्डमा पछिल्लो नाममा मात्र हरूको प्रयोग गरिन्छ।
यो त
त्यो 40 र 20 पढ्नुभयो भने त्यहाँ अहिले हामी पढेको हाम्रो जङ्गली पशुहरू देख्नुहुन्छ, स्यालहरू, शुतुरमुर्गहरू, यहाँ पनि अरू, यहाँ पनि अरू, यो दिक्क लाग्दो हुन्छ कि पढाइ नेपाली भाषामा। सो अहिलेको नियमले के भन्छ भने जङ्गली पशु, स्याल र शुतुरमुर्गहरू भन्यो भने योहरूले यसलाई पनि कभर गर्छ भन्छ क्या। सो that's it.
पछाडिकोहरूले अगाडिकोलाई पनि कभर गर्ने
पछाडिकोहरूले अगाडि कभर गर्छ।
यो त
भयो।
सबै ठाउँ राख्नु।
मलाई नि याद थियो।
तर यो व्याकरण सम्बन्धी ज्ञान नभएको मान्छेले फेरि इन्टरप्रेट गर्दाखेरि गलत इन्टरप्रेट गर्ने रहेछ नि, होइन सर?
यो यस्तो हुन्छ,
यो
ए
कुनै पनि क्षेत्रमा कतिपय कुराहरू पढ्नको लागि व्याकरणको ज्ञान चाहिन्छ। उसले गलत बुझ्छ, तपाईँले भन्नुभयो त्यो सही कुरो, गलत बुझ्छ।
हजुर, त्यो चाहिँ
अनि त्यो गलत बुझ्नु भनेको चाहिँ त्यो हाम्रो प्रब्लम भनेको उसको प्रब्लम हो क्या त्यो चाहिँ, बुझ्दै हुनुहुन्छ?
हजुर।
हामीले त एज लङ एज 100% नियमअनुसार लेखिदिनु पऱ्यो नि। त्यो कसै पाठकले बुझ्छ कि बुझ्दैन भन्ने त्यो उसको प्रब्लमको कुरो हुन्छ। हामीले मिस्टेक गरेर लेख्न त पाइँदैन नि त अब यहाँनिर भन्ने मात्रै हुन्छ। हामीले त एज लङ एज सम्भव भएसम्म 100% एक्युरेट प्रस्तुत गर्नै पर्यो, गर्नै पर्यो। तपाईँले भनेको सम्भावना चाहिँ छ यहाँनिर,
एक वचनको रूपमा बुझ्ने सम्भावना छ।
सम्भावना चाहिँ छ।
एउटा कुरा सोध्न मलाई, हजुरले यो ट्रान्सलेसनको यो हेर्दाखेरि चाहिँ कुनै एउटा यस्तो भर्सको ट्रान्सलेसन बिग्रेको देख्नु जुन चाहिँ अब हजुरको एउटा डिनोमिनेसनको सेन्ट्रल भर्स हुन्छ नि, कुनै एउटा पद चाहिँ एउटा समुदायले एकदम चलाएको हुन्छ।
यसमा मैले धेरै जसो चाहिँ अलि हिजेको कुराहरू छ, तर थियोलोजिकल एररहरू पनि छ। मैले यसमा यो प्रेजेन्टेसन चाहिँ थियोलोजिकल एररको बारेमा मैले खासै केही पनि ल्याउँदिनँ, तर एक दुईवटा मेरो दिमागमा छ, तपाईँलाई यसो अहिले आवश्यकता अनुसार भन्छु। तपाईँ ल्याइसक्नु भएको कारणले गर्दा एउटा पद हेरिहालौँ न त। ल, प्रिन्टेड बाइबल छ कसैसँग? यसो म फेरि यी भर्स मात्र ओके,
2016।
अलिकति ब्रेकमा गर्नुपर्छ। अर्को हामी बाइबलमा भएको हजारौँ अर्को मिस्टेक चाहिँ यहाँनिर छ क्या, त माइनर हो, त्यसले अर्थमा केही भिन्नता ल्याउँदैन। तपाईँ हेर्नुहोस् है त, यो हेर्नुहोस् है त, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, त्यो कमा दिन्छ अनि तर भन्ने छ, दुष्टको मार्ग नष्ट हुनेछ।
हो, यो चाहिँ हो, यो चाहिँ हो, मलाई हो, यो चाहिँ
यो हजुर तर नेपालीमा आउँदै आउँदैन नि। के छ भने नेपाली संयुक्त वाक्यलाई जोड्न प्रयोग गरिएको संयोजक अघि अल्पविराम प्रयोग गरिँदैन। तर, र, किनभने जस्ता जुन शब्दहरू हुन्छ नि अङ्ग्रेजीमा अनिवार्य चाहिन्छ, फेरि याद गर्नुहोस् है। मैले यहाँ अङ्ग्रेजीको डुप्लिकेट हो, यो कम्प्लिटली अङ्ग्रेजी डुप्लिकेट हो। अङ्ग्रेजीमा नेपालीमा कमा गरिसकेको हुन्छ, दुईवटा वाक्य कमा चाहिँदैन। अनि नेपाली
यो त बिजोग छ
त्यो त छ,
एकदमै
हो,
त्यो चाहिँ मैले
लडाभद्र छ नेपाली बाइबलमा कसैले ख्यालै गरेर हुन्छ अहिलेसम्म भनौँ यो कारणले यो त्यति याद नगरेको।
त्यो मैले पनि देखेको थिएँ। यो चाहिँ
अनि अब नेपाली भाषामा तिन किसिमको वाक्य हुन्छ। इङ्ग्लिसमा जस्तै गरेर हामी त्यसलाई चाहिँ मिश्र वाक्य भन्छ। मिश्र वाक्यलाई जोड्न प्रयोग गरिएको संयोजक अघि पनि अल्पविरामको प्रयोग गर्न आवश्यक छैन। जस्तै ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। यो कमा फाल्दै पनि नेपाली भाषामा सलिड सुनिन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्, यहाँ कमा चाहिँदैन। अङ्ग्रेजीमा अनिवार्य छ, फेरि याद गर्नुहोस् है, अङ्ग्रेजीमा अनिवार्य, अङ्ग्रेजीको आफ्नो रुल छ फेरि।
कमेडी भयो।
सो अनि त्यो अनुवादकहरूले के गर्थ्यो भने कमा पनि परमेश्वरको वचन हो राखिदियो क्या त्यहाँनिर। दाजु फर्कन्छ बाल्किन दाजुसँग यसपालि भयङ्कर डिस्कस भयो यो इस्युमा, भयङ्कर डिस्कस भयो। पुरानो धारका बाजुको हाम्रो दुईवटा टिम छ, एउटा कोर टिम, अर्को बिगर टिम भन्ने छ। अनि बिगर टिममा चाहिँ अलिक अझै पाकाहरू छन् क्या, जस्तै डाक्टर सिमोन पाण्डे, डाक्टर मङ्गलमान महर्जन, अनि त्यो डाक्टर हासिल गरेकाहरू। बिगर टिममा मैले प्रेजेन्ट गरेको थिएँ। जाँदाखेरि यो बाइबलबाट हटायो भने त वचन हटाएको हुन्छ नि भनेर भन्छ। ल अन्त अर्थ मेन्टेन गर्ने हो नि त, मिनिङ भन्छ नि, मिनिङ। हामीले त के हो भने अनुवाद गर्ने भनेको त मिनिङ चाहिँ गुमाउनु हुँदैन, मिनिङ जस्ता तस्तै राख्नुपर्छ भन्ने हो नि त।
कमा पनि जस्ता राख्नुपर्छ, पूर्णविराम जस्ता राख्नुपर्छ। अझै पछाडि आउँछ कमा राख्दाखेरिको हालत के हुन्छ भनेको अहिले पछाडि आउँछ कि यहाँ त कमा राखे पनि नराखे पनि यसले कुनै अनर्थ दिँदैन, तपाईँ राख्नुहोस् राख्नु अर्थ बाङ्गिँदैन। तर जस्तै उदाहरणको लागि बाइबलमा तपाईँ हेर्नुभयो भने म नेपाली भाषा कमा दानियल कमा भनेर छ क्या, तपाईँ बुझ्नुहुन्छ त्यसको अर्थ के हुन्छ? म भनेको छुट्टै हो, दानियल भनेको छुट्टै हो नेपाली भाषा त्यसको अर्थ त। इङ्ग्लिसमा पो I Daniel भनेको बुझिन्छ, त्यो आई भनेको दानियल भन्ने बुझिन्छ इङ्ग्लिसमा।
I Daniel ए
नेपालीमा त दुईवटा मान्छे भन्ने बुझिन्छ, त्यसले चाहिँ अनर्थ दिन्छ। त्यो पनि आउँछ भने कम कुरो गरिरहँदाखेरि चाहिँ।
सर यो के खुट्टा काटेको ल्याएको रहेछ, खुट्टा काटेको छ नि सर लास्टमा, त्यो जस्तो पुस्तकहरूमा प्रायः जसो खुट्टा काटेको भेटिँदैन, बाइबलमा चाहिँ धेरै यसको के छ नियम त?
ओके, होइन, पुस्तकहरू सबै खुट्टा काट्नै पर्छ।
काट्नु
यसको कहाँ खुट्टा काट्ने कहाँ नकाट्ने, नेपाली भाषा हामी त्यसलाई हलन्त अजन्त भनेर भन्छौँ, त्यसको सलिड नियमहरू छ।
हजुर
अनि अन्तिममा क्रियापदको हकमा हामी उच्चारण गर्दाखेरि यदि आधा मात्रै उच्चारण हुन्छ भने त्यो हलन्त गर्नै पर्छ।
सर,
क्रियापदको जस्तै हुन् भन्नेमा चाहिँ उच्चारण गर्दाखेरि हामीले अन्तिममा नलाई आधा मात्रै गर्छौँ नि त, क्रियापदको हकमा चाहिँ त्यसलाई आधा हलन्त गर्नै पर्छ।
जा जान्छन् गर्छन्।
अनि नेपाली भाषामा हलन्त गर्नु र नगर्नुले अर्थ र अनर्थ दिन्छ। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, मेरी छोरी घर गइन्, हलन्त दिएँ, त्यसको अर्थ के हुन्छ? घर गयो भन्ने अर्थ लाग्छ। मेरी छोरी घर गइन, हलन्त नदिनुहोस् त, गएन भन्ने अर्थ लाग्छ। नेपाली भाषामा त्यो हलन्तको धेरै ठुलो भ्यालु छ, दिनै पर्छ।
सर, उच्चारणको आधारमा हुन्छ कि हुँदैन?
अरू किताबमा पनि छ। यस्तो हुन्छ हलन्तको केसमा कस्तो हुन्छ भने, जस्तै त्यो शब्द चाहिँ के हो, पदवर्गभित्र कहाँ पर्छ, नाम हो कि विशेषण हो कि क्रियापद हो कि। क्रियापदको हकमा चाहिँ जस्तो उच्चारण हुन्छ, उच्चारण अनुसार हलन्त दिने नदिने रुल छ।
हलन्त दिनु।
तर नामको हकमा हलन्त उच्चारण हुन्छ तर लेख्न चाहिँ हलन्त दिन्छ। जस्तै मेरो नाम हेर्नुहोस् है त, मेरो नाम कसैले पनि कमल भनेर भन्दैन, बुझ्दै हुन्छ?
सबैको त्यो छ।
हजुर
राम।
मेरो नाम के भन्छ? कमल भनेर भन्छ। भनेपछि उच्चारण चाहिँ के हुन्छ, आधा मात्रै हुन्छ अन्तिमको ल, लेख्न चाहिँ पुरा लेखिन्छ।
लेख्न चाहिँ पुरा लेख्नु।
त्यो चाहिँ नाम हो, फेरि मेरो शब्द चाहिँ नाम हो, क्रियापद होइन। कमल भनेको चाहिँ त्यो थुप्रै रुल छ कि त्यो शब्द कहाँ भर पर्छ, त्यहाँ आउँछ अलिअलि कुराहरू। नेपाली भाषा धेरै जटिल पो छ त फेरि। Okay, let's go.
युक्त।
द्विरुक्त भनेको चाहिँ द्वितीय प्रक्रियाबाट बन्ने, अनि द्विरुक्त शब्द चाहिँ नेपाली भाषामा तिन किसिमको हुँदो रहेछ। अब नेपाली भाषामा तपाईँले हेर्नुभयो भने यहाँनिर जाति जातिहरू भनेर लेखेको हुन्छ, बिचमा चाहिँ यो चिन्ह जुन छ अङ्ग्रेजीमा हामी यसलाई हाइफेन भन्छौँ, नेपालीमा हामी योजक भन्छौँ। अब यो लेख्न पाइँदैन भन्ने मिल्छ, जाति जाति,
सर योजक भन्नुभयो, योजक
योजक योजक भन्छ नेपाली, योजक, त्यो चिन्हको नाम चाहिँ योजक हो।
योजक
अलिकति लामो भयो भने त्यसलाई निर्देशक भन्छ, फेरि अलिक फरक छ नाम पनि। छोटोवालालाई चाहिँ योजक भन्छ, हाइफेन भयो। लामो चाहिँ ड्यास अथवा निर्देशक, फरक छ। योजक योजक भन्छ
अहिले यो प्रज्ञा प्रतिष्ठानले धेरै
नेपाली भाषा राख्दैन, सम्भव भएसम्म सबै हटाउनु योजक चाहिँ।
र भविष्यमा फेरि नियम परिवर्तन हुने सम्भावना कति हुन्छ?
यसमा के छ भने जहाँसम्म मेरो ज्ञान छ यसमा विशेष गरेर कतिपय जाति धर्मको शब्दहरू चाहिँ बाइबल के हामी प्रतिष्ठानको वीर शब्दकोशमा समावेश नभएको कारणले गर्दा उनीहरूले त्यहाँ राख्नको लागि चाहिँ आह्वान गरेको हो। तर जति पनि नियमहरू स्थापित भइसकेका छन् यी नियमहरू चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। अब यो अपडेट हुँदै अर्को यो नियम सबै नेपाली भाषालाई सरलीकरणतर्फ गइरहेको, फेरि याद गर्नुहोस् है, सजिलो बनाइरहेको छ सबै नियमले।
ए, यी पहिला त झन् अप्ठ्यारो थियो।
अप्ठ्यारो, एकदमै अप्ठ्यारो। किन अप्ठ्यारो म तपाईँलाई भन्दै जान्छु अहिले नै। यति जटिल थियो पहिलो नियम,
पहिले विद्यालय, अहिले विद्यालय तलबाट गर्दै।
त्यसको त्यो अर्को इस्यु हो त्यहाँनिर फेरि कारणले आउँछ या त्यो चाहिँ।
फेरि पुरानैमा फर्काउनु।
तर अहिलेको सबै नियमहरूले चाहिँ सरलीकरण गर्दैछ क्या, नेपाली भाषालाई चाहिँ सरलीकरणतर्फ लगेको छ। त्यो गरिरहँदाखेरि भाषाको जुन एउटा साइन्स छ त्यो पनि नगुमोस् भन्ने हिसाबले चाहिँ गयो। सो यहाँ अर्को तपाईँले देख्नु नेपाली बाइबलमा यशैया 14:18 जाति जातिका सबै राजाहरू प्रत्येक आ आफ्नै चिहानमा आ आफ्नै देख्नुहुन्छ। अनि यहाँ बिचमा यो जग्गा देख्नुहुन्छ, तल यसो लेख्नु भनेको आ आफ्नै। यसलाई चाहिँ तपाईँको आंशिक द्वितीय भन्छ क्या नेपाली भाषामा। भनेको चाहिँ अघि जाति जातिमा त दुइटै सलिड शब्दहरू आउँछ, आंशिक द्वितीयमा चाहिँ एउटा आधा यसो पार्ट मात्रै आउँछ क्या, अनि अर्को चाहिँ पुरै आउँछ, त्यसमा चाहिँ जोड दिने भन्ने छ।
यो पहिले त्यसरी पढेर त अहिले देख्दाखेरि त अनौठो लाग्ने।
होइन, एकदमै सही कुरो हो। तर एउटा कुरो त म तपाईँलाई भन्छु है, यो नियम जस्ट एक वर्ष आज निस्केको, 2 वर्ष अगाडिको, 5 वर्ष अगाडि निस्केको, दसौँ वर्ष भइसक्यो हामीले ख्याल नगरे मात्र। किनभने हामीले बाइबल पढिरहेछौँ नि त, भन्नु हामीले बाइबल पढिरहेछौँ, अनि त्यो जाने र नजाने त्यो अटोमेटिकली हाम्रो सेट भइरहेछ क्या।
शब्दको शैली नै बाइबल।
एक्ज्याक्ट, हामीले हिजो नै बाइबलबाट सिकिरहेछौँ नि त। अनि त्यो चाहिँ मिस्टेक हो। यो त 10-12 वर्ष भइसक्यो यी सबै कुरा चेन्ज भएको। यो हामीलाई
पहिला मैले सम्पादन गर्दै गर्दाखेरि चाहिँ डिक्सनरी त सधैँ हुँदैन नि त, अनि बाइबल चाहिँ सही छ भन्ने जस्तो लाग्थ्यो क्या।
बाइबल हेरेर
अहिले त
परमेश्वरको वचन हो।
एक्ज्याक्टली परमेश्वरको वचन हो, यहाँ कमाधरि सही छ भन्ने हो नि त।
मेरो बुझाइ चाहिँ त्यही हो।
त्यही नै बुझ्दै आऊ।
सर, मलाई यहाँ समस्या, अब हामी थामी भयौँ भने सर, हामीले थामी भाषामा पनि बाइबल अनुवाद गरेको छौँ।
ओके,
यो व्याकरणको हामीले धज्जिया उडाएको छौँ जस्तो लाग्यो।
हो।
अहिले
ल, उसलाई थामी भाषाको व्याकरण थाहा छैन, अब के छ व्याकरणको आफ्नो नियम होला, यहाँनिर चाहिँ त्यस्तो छ। तर एउटा कुरो चाहिँ के भने व्याकरण मिले पनि नमिले पनि जति ज्ञान तपाईँहरूसँग त्यतिकै ज्ञान पनि निकाल्नु चाहिँ पर्छ। त्यो त सुधार गर्दै जाने हो क्या। केही छैन भने पनि त केही त ल्याऊँ न त, बिग्रियोस् अथवा नमिलोस् भनौँ न प्रकारले एकैचोटि पर्फेक्ट निकाल्न त कहाँ सकिन्छ, निकाल्नु चाहिँ पर्छ। अहिलेसम्मको त the best तपाईँले निकाल्नै खोज्नु भएको हो नि त। अब त्यो थामी भाषाको तपाईँको शब्दकोश बन्दै जाला, त्यसका विकिहरू निस्किँदै जाला, उनीहरूले सुधार गर्दै जान्छ। नेपाली भाषाको पनि त अब इतिहास हामीले हेर्ने, बाइबलको इतिहास हेर्ने भने पनि 1821बाट यहाँसम्म आयो नि त। 1821मा विलियम केरीले पहिलो अनुवाद गर्यो, गर्यो। हामीसँग त 200 वर्षको इतिहास छ अहिले। 200 वर्षको इतिहासमा अझै पनि कतिपय कुराहरूमा हामी एग्री छैनौँ भनौँ न कदाचित, तर धेरै कुरामा अगाडि आइसकेको छ। अर्को छ नेपाली भाषामा द्वितीय भनेको चाहिँ अपरिवर्तित द्वितीय भन्छ क्या चाहिँ, जस्तै दिनहीन, दिनहीन, भातसात भन्ने शब्दहरू जुन छ नि बाइबलमा, त्यसकोमा पनि योजक प्रयोग गरेको छ, तर प्रयोग नगर्ने भनेको छ त्यस्तो शब्द।
होइन,
हो, यहाँ चाहिँ मेन रुल यहाँ आउँछ, ठुलो चेन्ज यो रुलले भन्छ ल, एकदमै बिगेस्ट चेन्ज यहाँनिर चाहिँ। यो अरू सबै चाहिँ अहिले नेपाली भाषाको व्याकरण, अब यहाँ चाहिँ हाम्रै शब्द बाइबलै शब्दहरूमा प्रहार गर्ने नियम छ। अब सुन्नुहोस् है त, अघि आएको थियो तद्भव र आगन्तुक कुरो। तत्समको लागि आफ्नो नियम छ, it's already establish नियम छ। तर अब तद्भव र आगन्तुक नियम, तद्भव र आगन्तुक शब्दको अन्त्यको इकार बाहेक सबै ह्रस्व लेख्ने।
अन्तको इकार
अब तपाईँले यो नियमलाई ख्याल गर्नु भने बाइबलमा हजारौँ हिज्जे चेन्ज हुन्छ कि नियम। अहिलेसम्म हामीले लुका हेर्दाखेरि लु हेऱ्यौँ भने सुरुको हो नि त यो त, लु त हामीले दीर्घ लेख्दै आएको छौँ, दीर्घ आएको छ, अब ह्रस्व हुनु पऱ्यो।
हो, दीर्घ लेख्दै आउने।
अब आउँदाखेरि सचेर आउँदाखेरि अर्को
अब ह्रस्व भएर आउँछ सबै, म गरिसकेँ त्यो त। मर्कुसको अब याकुबको कु तपाईँले हेर्नु बिचमा छ यो अहिलेसम्म हामीले दीर्घ लेख्दै आएको याकुब, अब ह्रस्व लेख्नु पऱ्यो। यहोशूको दीर्घ लेख्दै आएको थियो, अब ह्रस्व लेख्नु पऱ्यो। अन्तिम स पनि पातलो आउँछ, सको अर्को नियम छ फेरि अलिकति
पनि पातलो आउने भएन अब। ए।
सर यो नामवाचकमा त ह्रस्व पनि दीर्घ पनि लेख्न पाइन्छ भन्ने थियो नि सर, त्यो के हो?
समा अन्य छ। त्यसमा एउटा क्लज चाहिँ के छ भने जस्तै कुनै पनि शब्द जुन शब्द चाहिँ अब पहिचान जातिसँग सम्बन्धित छ भने त्यसमा व्याकरणको नियम लागू हुँदैन भन्ने नियम चाहिँ छ। तपाईँको व्यक्तिवाचक नाम, उदाहरणको लागि अब दिपेन, तपाईँले म दीर्घ लेख्छु भने it's up to you, तपाईँको भयो, त्यसमा व्याकरणको नियम लागू हुँदैन, तपाईँको व्यक्तिगत नियम। तर बाइबलको हकमा यहाँ शब्द एक दुईवटा शब्दको कुरो छैन, it's हजारौँ शब्दको कुरो छ। त्यस कारणले गर्दा हजारौँ शब्द भएको कारणले गर्दा यसलाई जाति र पहिचानको आधारमा लड्नुभन्दा व्याकरणको नियमअनुसार जानु बुद्धिमानी भनेर सब चेन्ज गर्ने भनेको छ। एक दुईवटा शब्दको कुरो छैन नि, एक दुईवटा हिज्जेको कुरो होइन नि यहाँनिर त।
यो त पुरै
यहाँ त अब हजारौँ हिज्जेको भूगोलको नामको कुरो आउँछ, ठाउँको नामको कुरो आउँछ, व्यक्तिको नामको कुरो आउँछ। जस्तै अब इकारको हकमा हेर्नुहोस्, मिका लेख्दै हामीले अहिले दीर्घ लेख्दै आएको छौँ, अब ह्रस्व हुन्छ। जस्तै सुरुको हिजकिया पहिले नै यस्तै हो, ठिकै छ, यो मलाकी पहिले यस्तै ठिकै छ, तर अरू शब्द थुप्रै यहाँनिर चेन्ज भएर आउँछ। यहाँनिर चाहिँ यो कुन शब्दमा लागु हुन्छ भने फेरि यो तद्भव र आगन्तुक संस्कृत शब्दमा यो नियम लागु हुँदैन। संस्कृतको आफ्नो नियम छ, संस्कृत शब्द यो लागु हुँदैन भनेको तत्सममा यो लागु हुँदैन, तत्सममा जे छ त्यही लेख्नु पर्छ।
यो त अनि अलिकति अब यो अब कस्तो भन्ने, अलिकति यो नखिचाउने यार, यो त।
सो चेन्ज ओके तद्भव र आगन्तुक, किनभने यो शब्दको परिभाषा र त्यसको पहिचानले तपाईँलाई धेरै कुरो सिकाउँदो रहेछ क्या। तिनवटा शब्दको परिभाषा भोलि म विषयमा धेरै कुरा गर्छु। ओके, अब यो नियमअनुसार जाने हो भने अब यहाँनिर आउँछ सको कुरो। सबै तद्भव र आगन्तुक शब्दमा सको मात्रै प्रयोग गरिन्छ, यो मोटो स र पातलो स लेख्न पाइँदैन। अब सेत भनेर लेख्न पाइएन, यसरी लेख्नु पर्यो। अब मोसा भनेर मोटो स लेख्न पाएन, पातलो स लेख्नु पर्यो। यहोशू भनेर मोटो स लेख्न पाएन, पातलो स। जति पनि बाइबलमा व्यक्ति र ठाउँको नाममा मोटो स छ नि, सब खारेज हो।
यो सले चाहिँ दिमाग खराब पार्ने।
हो, मैले यहाँ अब यहाँ रुलको सरलीकरण कसरी भयो भने, सरलीकरण चाहिँ यो तिनवटा मध्ये कुन चाहिँ स लेख्ने हो भने यति टेन्सन छ कि नेपाली भाषामा, कुन हो कुन हो। अब यहाँ त
शिक्षाको बाइबल भन्दा बेर लाउँदैन
त्यस्तो होला, तर अब सरलीकरणले के भन्छ, तपाईँले जति पनि अङ्ग्रेजी नामहरू लेख्नुहुन्छ नि, सबैमा आँखा चिम्म गरेर पातलो स लेख्नु, कति सजिलो बनाइदियो क्या। अङ्ग्रेजीमा तपाईँ चिन्ता नगर्नुहोस्, दुईवटा यास छ कि यास या छ कि के के छ त्यो तपाईँ चिन्तै नमान्नुहोस्। हामीले के सिक्दै आयो भने विगतमा एस या भयो भने मोटो छ हुन्छ भने सिक्दै आयो नि त। That's a wrong idea हो क्या।
अनि that was right in the past, अहिले रङ।
Many, many years ago, many, many years ago, many. यो नियम चाहिँ जस्तो एक दुई वर्षको नियम होइन है, यो मलाई लाग्छ कम्तीमा 15 वर्ष भइसक्यो होला, हाम्रो लागि नयाँ होला। मैले त 12 वर्ष अगाडि यो नियम पछ्याउँदै आएको छु।
होइन, हामीलाई नि एउटा के याद छ भन्दा चाहिँ प्लस टू त्यो ठ्याक्कै 10 क्लास सकिने बित्तिकै प्लस टूको नेपाली पढ्दाखेरि चाहिँ त्यतिखेर नै हाम्रो व्याकरण अलिअलि चेन्ज भएको थियो क्या त्यतिखेर। अनि हामीलाई मिसले चाहिँ सब ह्रस्व हुनुपर्छ भनेर सिकाउँथ्यो, हामी त सब दीर्घ पनि पढ्दै आएको थियौँ नि त। त्यतिखेर चाहिँ हामीले ठ्याक्कै हाम्रो पालिमा अलिअलि यो हामीले अलिकति भोगेको थियौँ अलिअलि यो कुरा चाहिँ, तर त्यस्तो क्लियरली चाहिँ आएको छैन फेरि।
हो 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 हो, एकदम।
अहिले पनि सर त्यो जस्तै वर्णमाला छ नि।
नेपाली भाषामा कदेखि गेसम्म 36वटा हुन्छ, कदेखि गेसम्म, अ आदि अहसम्म 13वटा हुन्छ।
न।
यो नेपाली भाषाको 36वटा वर्णमाला मध्ये 7वटा वर्णमाला हाम्रो होइन क्या, संस्कृतको हो। संस्कृतले हामीलाई लादेको हो क्या त्यो चाहिँ 7वटा।
ए।
त्यो 7वटालाई हामीले कुन कुन म तपाईँलाई भन्छु, आँखा चिम्म गरेर फालिदिनु हो भने हाम्रो भाषामा केही पनि बिग्रिँदैन क्या। जस्तै इय भन्ने जुन छ, इय हाम्रो भाषाको होइन, अण हाम्रो भाषाको होइन, पेट चिरेको स हाम्रो अल्फाबेट होइन, मोटो के अरे मोटो स पनि होइन, क्षेत्र गे यिनीहरू हाम्रो भाषा।
यो। होइन। होइन।
यो सबैलाई तपाईँले मिल्काइदियो। अनि यो सबै शब्द संस्कृत शब्दमा मात्रै हुन्छ, तत्सममा मात्रै युज हुन्छ, तद् आगन्तुक कहीँ पनि युज हुँदैन, युजै हुँदैन। जस्तै उदाहरणको लागि तपाईँले अब एउटा अङ्ग्रेजी शब्द छ मानव पञ्चेट, पञ्चेट भयो भन्छ नि हामी, टायर पञ्चेट भयो भन्छ। अब त्यहाँनिर तपाईँले लेख्नु पऱ्यो भने मोस्ट प्रोभाब्ली चभन्दा अगाडि आदि य लेख्नुहुन्छ होला, मोस्ट प्रोभाब्ली। संस्कृतको नियममा के हुन्छ भने पञ्चम वर्णको नियम भन्ने हुन्छ, अनि चभन्दा अगाडि यहाँ लेख्नुपर्छ। तर पञ्चेट भन्ने त अब अङ्ग्रेजीबाट ल्याएको छौँ नि हामीले, त्यो चाहिँ अब आगन्तुक भयो, आगन्तुक भएको आदि नहालिदिने, जे उच्चारण हुन्छ त्यही हाल्ने।
आदि
पञ्च ए।
यहाँ चाहिँदैन हामीलाई, यहाँ पनि चाहिँदैन, अण पनि चाहिँदैन।
यो क्षेत्र
त्यही भएर अहिले तपाईँलाई कति थाहा छ, जस्तै कर्णाली भन्ने जुन शब्द छ नि,
कर्णाली।
नलेख्छ नि चाहिँ कर्णाली।
प्रणाली नलेख्नु।
या तपाईँ हेर्नु शब्दकोश, तपाईँले कर्णाली लेख्नुभयो भने त्यो तद्भव शब्दमा आयो, हाम्रो नेपालीकरण गऱ्यौँ।
होइन,
कर्णाली भनेर अण नै लेख्नुभयो भने स्टिल तपाईँ संस्कृत शब्द नै प्रयोग गरिरहनु भएको छ।
यो चाहिँ बिहारी
दुइटै पर्मिसेबल चाहिँ छ होइन, तर तपाईँलाई नलेख्ने अनुमति छ।
कर्णाली।
अनि हाम्रो किताबमा म तपाईँलाई देखाइदिइहाल्छु, मैले जस्तै कतिपयलाई मलाई लाग्छ हाम्रो हरिजीले लेख्नुभएको जस्तो टाइटल, उहाँ हरिजीको टाइटल पर्छ जस्तो लाग्यो चाहिँ। ओके, 9 नम्बरको ठ्याक्कै मलाई अहिले याद भएन, हेनरी अल्फ्रेड कृष्ण पिलाई तपाईँको हो कि अथवा कसको? हरिजी तपाईँको टाइटल? हरिजीको। जस्तै कृष्ण पिलाई भन्ने जुन नाम छ, कृष्ण भन्दाखेरि हामीले नेपाली भाषा लेख्दाखेरि त पेट चिरिएको स र अण लेख्छौँ नि त,
कृष्ण।
तर प्रोनाउन्स गर्दाखेरि हामी कृष्ण हो नि त।
कृष्ण।
त्यस कारणले गर्दा यदि त्यो शब्द आगन्तुक हो भने नेपालीको त्यो श्री कृष्ण लेख्नुभयो अझ पनि तपाईँले त्यही लेख्नै पर्छ, तर यो त अङ्ग्रेजीबाट आएको छ। त्यस कारणले गर्दा यहाँनिर मैले के लेखेको भन्दा पातलो स र न लेख्नु कारण चाहिँ त्यो हो।
त्यही भएर कस्तो कस्तो देखिरहेको छ क्या त्यो।
यस, एक्ज्याक्टली, अलिकति असुहाउँदो होला यो कृष्ण भनेको चाहिँ त्यो हो, खास चाहिँ त्यहाँबाट चाहिँ आएको हो।
क्रिस्चियन।
यो स र सको चाहिँ थुप्रै नियम छ।
सर, यो क्षेत्र, ए, क्षेत्र कस्तो हुन्छ, कुन छ हुन्छ र क्षेत्रमा?
टिप्स।
जस्तै अब हाम्रो जातिको कुरामा छेत्री लेख्दाखेरि पहिला ह छेको छे लेख्थ्यो क्या, अहिले तपाईँको च छको छे लेख्छ।
अब यो
ए।
त्यो धेरै
क्षमा लेख्नु, अब क्षमा लेख्नु पऱ्यो भने।
होइन, क्षमा त संस्कृत शब्दै हो फेरि, त्यो त चेन्ज गर्न पाइएन नि।
ए।
तत्समको शब्दलाई त छुनै पाइएन, मैले भनिहालेँ।
ए।
अमा।
तत्सम शब्दलाई त त्यो जसरी लेख्दै आएको छ त्यसरी नै लेख्नै पर्यो।
सर, यो चाहिँ क्रिस्चियन भइसकेपछि आएको कृष्ण हो।
संस्कृत चाहिँ त्यस्तै लेख्नै पर्छ।
कृष्ण
यो त ब्राह्मण कुरा छ।
कृष्ण पलको कुरा होला होइन, त्यो कृष्ण पल होइन, पहिलाको ऊ ब्राह्मण नै थियो।
हजुर हजुर।
तर
ब्राह्मण त कृष्ण थियो होला।
यसरी हामीले चाहिँ कसरी हेर्ने भने त्यो शब्द हाम्रो लागि त इङ्ग्लिस नाम भयो नि त, इङ्ग्लिसबाट आयो नि त।
इङ्ग्लिसबाट आएको हुनाले हामीले व्याकरणको नियम पछ्यायौँ।
इङ्ग्लिस भनेको त हाम्रो लागि त आगन्तुक हो नि त। आगन्तुक भइसकेपछि त अर्को शब्द युज गर्नै पाइँदैन, पातलो
उसको ओरिजिनल नाम चाहिँ के थियो?
हाम्रो लागि त्यही नै हुन्छ इङ्ग्लिस, किनभने हामीले त अङ्ग्रेजीबाट लेखेको हो नि त, अङ्ग्रेजीबाट लेखेको। इभन if हामीले हिन्दीबाट लेख्यौँ भने पनि त्यो त्यही नै हुनुपर्छ, त्यसरी नै आउनुपर्छ नेपालीमा। यदि उसले इन्डियामा क्री मोटो स अण लेख्यो भने पनि त्यो नामलाई हामीले नेपालीमा लेख्नु पर्यो भने, किनभने हिन्दू त हामीलाई आगन्तुक भयो नि, त्यही हिन्दी हुनुपर्छ।
अनि के यो नेपाली बाहेक नेपालमा भएका अरू भाषाबाट नेपालीमा
बुझ्नुहुन्छ? त्यो सबै पनि आगन्तुकमा पर्यो। राई, गुरुङ, लिम्बू, नेवार सबै आगन्तुकमा पर्छ।
त्यो पनि आगन्तुकमा के भइरहेछ त यस्तो?
होइन, यो पुरानो नियम हो साथीहरू, पुरानो नियम हो यो।
सर, यो शब्दहरूको यो ट्रान्सलेसन जस्तै अब जिजसलाई यसु, यसुलाई फेरि यता उसमा हेर्दा ईसा, ईसा मसीह, यो कसरी?
अब यसमा ठ्याक्कै कसरी निदो गर्छ भन्ने चाहिँ मलाई नि त्यस्तो धेरै ज्ञान चाहिँ छैन, तर मेरो अब्जर्भेसनमा युजली प्रपर नाम त जुन भाषामा एउटै हुनुपर्ने भन्ने जस्तो लाग्छ मलाई पनि। मेरो नाम जस्तै, मेरो नाम त कमल हो नि त, अङ्ग्रेजीले भने कमलै भन्नु पऱ्यो, अरबीले भन्यो भने कमलै भन्नु पऱ्यो, हिब्रूले भन्यो भने कमलै भन्नु पऱ्यो भन्ने जस्तो मलाई लाग्छ।
मलाई हो हो।
तर बाइबलको इतिहास हेर्दा त्यो नभएको देखिन्छ। जस्तै
अलिकति
ग्रिकमा हामी एसुस भन्छौँ खासमा, इङ्ग्लिसले हामी जिजस भन्छौँ, हिब्रूतिर एसुव भनेर
Oh, yes, sir. Mm.
सो।
जान्छ, ईसा अरबी हिन्दीतिर ईसा भन्छ, हामी नेपालीमा यसु भन्छौँ। सो के देखिन्छ भने यो सबै अब्जर्भ गर्दाखेरि चाहिँ त्यो अनुवादक जो टेबलमा बसेर जसले अनुवाद गर्यो नि, उसको दिमागले मोस्ट प्रोबेबली, यसो मेरो अनुमान है चाहिँ, उसको दिमागले कुन चाहिँ हिज्जे हाम्रो लभर्सको लागि एकदमै सुइटेबल हुन्छ भन्ने जस्तो उनलाई लागेपछि उनले जे हाल्थ्यो त्यही हुँदो रहेछ कि। जस्तै यो भनेको चाहिँ सबिन भाइको नाम सबिन भयो। अब यहाँ कुनै एउटा अफ्रिकाको मान्छे आएर यो भाइको नाम म अफ्रिकी भाषामा सबु भनेर भन्छ भने त्यही हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या त्यो नामको हकमा उसले जे हाल्थ्यो सुरुमा, अनि त्यही हुँदै हुँदै गइसकेपछि एउटा आधिकारिक ग्रन्थमा त्यो शब्द भएपछि त्यो स्थापित भयो। त्यही भएर यदि हाम्रो हकमा नेपाली भाषाबाट जसले अङ्ग्रेजी भाषा जसले नेपालीमा ल्यायो नि, त्यो जिजसलाई नेपालीमा जिजसै भन्दै भए आजको दिन हामीले जिजसै भन्थ्यौँ क्या, बुझ्दै हुनुहुन्छ तपाईँ? त्यो जसले नेपालीमा अनुवाद गर्यो, चाहे विलियम क्यारी, गङ्गा प्रसाद, उनीहरूले त्यो जिजसको नाममा चेन्ज गर्नु हुँदैन भने, जस्तो हलेलुया आयो नि त, हलेलुया हलेलुया भएर नै आयो, आमेन आमेनै भएर आयो, जिजसको हकमा पनि जिजस भनेर हालिदिएको जिजसै हुन्थ्यो। तर उसले के लाग्यो भने तिनीहरूलाई सुरुको मान्छेलाई यसलाई यसु भन्नुपर्छ भन्ने जस्तो लाग्यो मोस्ट प्रोबेबली। अनि नेपाली बाइबलको भाइले उठाउनु भएको इस्यु चाहिँ नेपाली बाइबलका नामहरूको हकमा चाहिँ सकेसम्म ओरिजिनल नामसँग कनेक्सन चाहिँ गराएको छ है, इङ्ग्लिससँग होइन। जस्तै यसु र एसुस हेर्नुहोस् त तपाईँ, ग्रिकसँग कनेक्सन भएर आयो, बुझ्नुहुन्छ? पुरानो करारको हकमा हिब्रू होइन, नयाँ करारको हकमा चाहिँ ग्रिक। इङ्ग्लिससँग हाम्रो तालमेल छैन त्यति धेरै।
यहोवा,
इङ्ग्लिससँग हुने भयो भने त हामी जिजसमा जानुपर्ने हुन्थ्यो, तर हाम्रो एसु छ,
यावे यहोवा, सरी,
यावे।
ग्रिक चाहिँ एसुस भन्छौँ नि हामी।
यावे यहोवा पनि छ होइन?
सो त्यो चाहिँ आयो। ओके, यस्तो गरौँ न, अब यो छलफल गर्दै गरौँ ल, यसो ब्रेक गरौँ, यसो 5-7 मिनट ब्रेक गरौँ। यहाँ नजिकै टोइलेट छ, टोइलेटहरू युज गरौँ। जतिजना दर्ता बाँकी छ यहाँ हाम्रो के भन्छ नवीन भाइ तपाईँलाई हेल्प गर्नुहुन्छ।